सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गाउँपालिकाले गरेको निर्णय र अदालतले दिएको आदेशबाट कार्यक्रम सुरुवात गरौँ। जे हामीले काम गर्न खोजेका थियौँ, हामीले गाउँसभाबाट नै त्यो कुरा पारित गरेर आएको थियौँ। गाउँसभाले सर्वसहमतिमा स्वीकृत गरेको कार्यक्रम थियो त्यो, र पछि हामीले जुन अगाडि लिएर आयौँ, निर्णय गऱ्यौँ र कार्यान्वयनको लागि सबैजनालाई अपिल गऱ्यौँ। त्यो कार्यक्रम भनेको सार्वजनिक सामुदायिक विद्यालयहरूमा सार्वजनिक पदमा रहेका व्यक्तित्वहरू र जनप्रतिनिधिहरूका बालबच्चाहरूको अध्ययनको जुन सवाल छ, त्यो कुरालाई अदालतले अहिले नगर्नु भनेर स्टे अर्डर जारी गरेको छ। यो कुरालाई कसरी हेर्नु भएको छ हजुरले?
सर्वप्रथम त म समृद्धिको लागि सहयात्रामा कृषि रेडियो, रेडियो राजमार्गलाई विशेष धन्यवाद दिन चाहन्छु। वैशाख 3 गते पनि हामी प्रत्यक्ष रूपमा जोडिन सकेनौँ। त्यो नयाँ वर्ष 2082 को अहिले यो प्रत्यक्ष मार्फत ढिलै भए पनि सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज पनि हामी अब यही समृद्धिको लागि सहयात्रामा जोडिरहेका छौँ। जहाँसम्म यहाँले राख्नुभएको प्रश्न छ, थाक्रे गाउँपालिकाले एउटा मलाई लाग्छ महत्त्वपूर्ण निर्णय गर्यो भन्ने मेरो बुझाइ छ। सबै निर्वाचित जनप्रतिनिधिहरू जो सार्वजनिक ओहदामा रहनुहुन्छ, सामाजिक व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ, जनताले विश्वास गरेका मान्छेहरू, उहाँहरूको दायित्व सार्वजनिक संस्थाहरूलाई, नेपाल सरकारको मातहतमा रहेका, नेपाल सरकारको ओनरसिपमा रहेका संस्थाहरूलाई बलियो बनाउने दायित्व त्यो निर्वाचित जनप्रतिनिधिहरूको पहिलो काम हो भन्ने मैले विश्वास गरेको छु, लिएको छु। त्यो सँगसँगै शिक्षक महानुभावहरू जो सामुदायिक विद्यालयमा अध्यापन गराउनुहुन्छ, उहाँहरूको पनि त्यही मलाई लाग्छ वास्तवमै उहाँहरूको चाहना, उहाँहरूको विश्वास, उहाँहरू पनि त्यही हो। किनकि जुन संस्थामा आफू पढाउनुहुन्छ, अध्यापन गराउनुहुन्छ, त्यो संस्था बलियो बनाउने कुरा, त्यसलाई सुधार गर्ने कुरा, त्यसको विश्वास दिलाउने कुरा त्यो उहाँहरूको दायित्वभित्र पर्छ। त्यो सँगसँगै हाम्रो शिक्षा ऐनमा, शिक्षा नियमावलीमै के उल्लेख छ त भन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नको लागि त्यो विद्यालयको अभिभावक हुनुपर्ने भन्ने त्यो बाध्यात्मक ऐनमा उल्लेख छ। त्यो सँगै शिक्षक अभिभावक सङ्घको अध्यक्ष बन्नको लागि पनि त्यहाँको विद्यालयमा विद्यार्थी भएको र विद्यार्थी भएको अभिभावक नै हुनुपर्छ भन्ने बाध्यात्मक अवस्था छ। यी सबै कुरालाई मध्यनजर राख्दै त्यति मात्र नभएर वर्तमान अवस्थामा सामुदायिक विद्यालयप्रतिको जनताको विश्वास घटिरहेको हामीले महसुस गऱ्यौँ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै जाने र सरकारको व्यवहार बढ्दै जाने, विद्यार्थी सङ्ख्या घट्दै जाने र हिजो 200, 250, 300 विद्यार्थी भएको ठाउँमा आज 20 जना 30 जनामा झर्ने अवस्था छ। त्यो दुई तिनवटा कारणले त्यो भयो भन्ने मेरो ठम्याइ छ। पहिलो कुरा त यो विद्यार्थी अथवा बालबच्चाहरूको उत्पादन कम छ अथवा जन्मदर नै कम छ। दोस्रो कुरा माइग्रेसन, त्यो बस्ती स्थानान्तरणले पनि त्यसलाई केही असर गरेको छ। तेस्रो कुरा चाहिँ सामुदायिक विद्यालयप्रतिको पढाइ हुँदैन, राम्रो व्यवस्थापन छैन भन्ने खालको एउटा सन्देश प्रवाह हुन खोजिया छ, प्रवाह गरिया छ। त्यो भाष्यलाई चिर्नको लागि पनि अलिकति हामी सामाजिक ओहदामा रहनेहरू, सार्वजनिक पद धारण गर्नेहरू, जनताको मन जितेर विश्वास गर्ने निर्वाचित भएका जनप्रतिनिधिहरू, त्यो सँगसँगै त्यही विद्यालयमा अध्यापन गराउनुहुने आदरणीय शिक्षकहरू र विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घका विद्यार्थीहरू चाहिँ अनिवार्य रूपमा त्यो विद्यालयमा पठन पाठन गराउनुपर्छ भन्ने खालको अनुरोध गर्ने गरी हामीले गाउँ कार्यपालिकाको बैठकले निर्णय गर्यौँ, शिक्षा समितिले निर्णय गर्यो, कार्यपालिका बैठकले अनुमोदन गर्यो, त्यही सूचना सम्प्रेषण गऱ्यौँ, हामीले प्रवाह गऱ्यौँ। तर अहिले उच्च अदालतले यो चाहिँ अब हाललाई त्यो कुरा स्थगित गर्नु भनेर स्टे अर्डरको रूपमा जारी गरिएको छ। मलाई विश्वास छ, किनकि सम्मानित अदालतको निर्णयलाई हामी सधैँ मान्छौँ, किनकि यो कानुनको राज हो र लोकतन्त्रमा कानुनलाई अब सर्वोपरि मान्नुपर्छ। जुन खालको संस्था हाम्रो न्यायालयबाट एउटा निर्णय आएको छ त्यसलाई म सम्मान गर्दै म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, न्यायालयले पनि पक्कै विचार गर्ने चाहिँ अन्तिम फैसला होइन र त्यो शिक्षा ऐनमा उल्लेख भएको एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि अनिवार्य रूपमा शिक्षा एउटा विद्यार्थीको अभिभावक हुनुपर्ने, शिक्षा अभिभावक सङ्घको अध्यक्ष हुनको लागि संयोजक हुनको लागि अनिवार्य रूपमा त्यहाँको विद्यार्थीको अभिभावक हुनुपर्ने। यो बाध्यता परिस्थिति हुँदा हुँदै पनि हामी फेरि हाम्रो मानवाधिकार, नैसर्गिक व्यक्तिको अधिकार भन्ने कुरा गर्दै फैसला गर्छ जस्तो मलाई लाग्दैन। गरेछ भने पनि स्वीकार गरौँला, सम्मानित अदालतको विषयलाई हामीले तलमाथि गर्ने विषय हुँदैन। त म अनुरोध गर्छु कि यही के अरे कार्यक्रम मार्फत पनि अनुरोध गर्न के चाहन्छु त भन्दा हामी सामाजिक मर्यादाभित्र पनि छौँ। संस्थागत रूपमा नेपाल सरकारको अङ्गहरूलाई बलियो बनाउने दायित्व निर्वाचित जनप्रतिनिधिको पनि हो, नेपाल सरकार मातहतका कर्मचारीहरूको पनि हो। त्यस कारणले गर्दा जुन संस्थामा हामी काम गर्छौँ त्यो संस्था बलियो बनाउनका लागि हामीले हाम्रा बालबालिकालाई पनि त्यहाँ नपठाएर अर्को विद्यालयतिर पठाउने कुरा गर्दा होला त्यहाँको पढाइका हिसाबले जे जे हिसाबले अरू व्यावहारिक पाटोहरूको भौगोलिक हिसाबले पनि मलाई लाग्छ त्यति दूरी टाढा छैन। अहिले कुनै पनि विद्यालयमा विद्यार्थी जानको लागि समस्या छ भन्ने म बुझ्दिनँ। तर त्यो समस्या भइरहेछ भने पनि तर हो चाहिँ के भन्दा सामुदायिक विद्यालयप्रति जुन शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई नपढाएर अन्यत्र पठाउने भने चाहिँ त्यो मैले मेरा बालबालिका म प्रति म आफैलाई विश्वास छैन भन्ने विषय हो। किनकि म सामुदायिक विद्यालयमा अध्यापन गराउँछु तर त्यहाँ शिक्षा राम्रो छैन, त्यहाँ विद्यार्थीले राम्रोसँग पठन पाठन छैन भन्ने सन्देश म आफै दिन खोजिरहेको छु। यो कुरालाई सम्मानित आदरणीय महानुभावहरूले पक्कै पनि बुझ्नु भएको छ। दोस्रो कुरा, सार्वजनिक ओहदामा निर्वाचित हुने मान्छेहरू अथवा म सामाजिक मान्छे हो, सामाजिक काम गर्ने सार्वजनिक मान्छे हो, जनताको सेवा गर्ने मान्छे हो भन्ने कुरा जहाँ हामीले त्यो प्रण गर्दै यो निर्वाचनमा भाग लिएका हौँ। त्यस कारण हामी व्यक्तिगत होइनौँ, हामीले व्यक्तिगत जिन्दगी हाम्रो छुट्टै छ। यो चुनावमा निर्वाचनमा भाग लिइसकेपछि निर्वाचित जनप्रतिनिधिहरू मेरो प्राइभेट अधिकार छ भन्ने विषयभन्दा पनि त्यो सामाजिक कुरालाई पनि हामीले हेर्नुपर्छ र त्यो कुरालाई मध्यनजर राख्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो ठिकै होला भन्ने हाम्रो निर्णय हो। यसमा सम्मानित अदालतले जे निर्णय अथवा जे अल्पकालीन आदेश जारी गर्यो, अन्तरिम आदेश जारी गर्यो, त्यसलाई सम्मान गर्दै गाउँपालिकाको तर्फबाट हामीले लाउनुपर्ने हाम्रा दलिलहरू पेश गर्ने सवालमा कानुन व्यवसायहरूले गर्नुहुनेछ। अन्तिम निर्णय आएपछि जे आउँछ त्यसलाई शिरोधार्य गरेर हामी अगाडि बढ्छौँ।
हजुरले दोस्रोपल्ट अध्यक्षको रूपमा कार्यभार सम्हाल्नु भएको 2079 जेठ 11 गते चाहिँ तपाईँले दोस्रोपल्ट पदभारी गर्नुभयो। यो भनेको अघिल्लो 5 वर्ष र यो 3 वर्ष 8 वर्षको समय तपाईँले व्यतीत गरिसक्नु भएको छ र यो हुँदाहुँदै पनि हजुरले काम गर्दाखेरि विभिन्न बाधा व्यवधानहरू जस्तै कहिले अदालतको स्टे अर्डरको कुरा, कहिले अन्य अन्य निकायका सङ्घका प्रदेशका अब्स्टाकलहरूका कुराहरू पनि यी पनि छन्। यो 8 वर्षलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
पहिलो कुरा त हामी नयाँ अभ्यासमा म पहिलोचोटि निर्वाचित भयो, म मात्रै होइन सम्पूर्ण 74का निर्वाचित जनप्रतिनिधिहरू हामी एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीको पहिलो चोटि निर्वाचित भयौँ, जहाँ तीन तहको सरकारको परिकल्पना संविधानले गर्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यसको आत्मसात गर्दै जनतालाई त्यो खालको अनुभूति दिलाउने गरी सरकारको आभास दिलाउने गरी अगाडि बढ्नु हाम्रो चुनौती थिए। त त्यो चुनौतीका बावजुद पनि हामीले कर्मचारी व्यवस्थापन पहिलो कुरा केन्द्रीय सरकारले पनि कर्मचारीलाई सङ्घ मातहत प्रदेश मातहत को कसरी जाने भन्ने विधि विधान मिलाउनै समय धेरै अप्ठ्याराहरू थिए। त्यसलाई व्यवस्थापन गर्दै हामी पहिलो कार्यकालमा नयाँ अनुभव नभएका हुँदै भए पनि हाम्रो आन्तरिक आय कर व्यवस्थापनलाई हाम्रो आम्दानीको स्रोत बढाउने कुरालाई पनि ध्यान दिनुपर्ने, कर्मचारी व्यवस्थापनलाई ध्यान दिनुपर्ने, माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा आएकाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने, शिक्षा अरू अरू सेवा सुविधाका विषयहरू व्यवस्थापन गर्नुपर्ने, हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र अनिवार्य रूपमा व्यवस्थापन गर्नुपर्ने, निःशुल्क अरू विभिन्न सेवाहरू व्यवस्थापन गर्नुपर्ने, अन्यत्रभन्दा नयाँ फरक ढङ्गले अगाडि बढाउनको लागि जनतालाई प्रत्यक्ष रूपमा लाभ हुने खालको, जनताले प्रत्यक्ष सेवा पाउने खालको कार्यक्रम ल्याउनु पर्ने, यी चुनौतीहरू हामीसँग थिए। तर सहजतापूर्वक हामीले त्यसलाई सामना गर्दै आयौँ। र जहाँसम्म अहिले तपाईँले गर्नुभएको प्रश्न जस्तै धेरै ऐनहरू बन्न बाँकी, धेरै नियमावलीहरू बन्न बाँकी, त स्थानीय तह आफैले पनि हामीलाई आवश्यकता परेका ऐन नियम र कार्यविधिहरूलाई सङ्घ र प्रदेशसँग नबाजिने गरी स्पष्ट हाम्रो संविधानले निर्दिष्ट गरेको छ कि हामी सरकार हौँ भन्दैमा यो हाम्रो संविधानलाई बाजिने, हाम्रो ऐन कानुनलाई बाजिने, प्रदेश कानुनलाई बाजिने गरी बनाउन पाइँदैन। त्यस कारणले हामीले तपाईँले गर्नुभएको प्रश्न जस्तै हामीले कहिलेकाहीँ राजस्व सङ्कलनका विषयमा, कहिलेकाहीँ छुट भिनाका सवालमा, कहिलेकाहीँ अरू आवश्यकताका कानुनहरूको बारेमा कहिले प्रदेशसँग अनुरोध गर्छौँ, कहिले सङ्घसँग अनुरोध गर्छौँ। तर अहिलेसम्म पनि हामीले स्पष्ट जवाफ पाएका छैनौँ र हामी आफै बनाउन पनि पाउँदैनौँ। केन्द्रीय सरकारले प्रदेश सरकारले त्यसलाई स्पष्ट जवाफ दिने र ऊ आफूले पनि ऐन बनाउने परिस्थिति छैन। यसको मतलब यसलाई नेगेटिभ रूपमा मात्रै नबुझौँ, किनकि त्यसलाई भोलि असर नहुने गरी, राज्यलाई घाटा नहुने गरी हामी एउटा अभ्यासमा भएको कारणले गर्दा त्यसलाई निरन्तरता दिने कुरामा, त्यसलाई नयाँ बनाउने कुरामा केही कमी भएका हुन सक्छन् र त्यस कारणले हामीले यसलाई अब पाएनौँ भनेर भन्नुभन्दा पनि एउटा कुरा केन्द्रीय सरकारको हामी स्थायी रूपमा दह्रो सरकार पनि छैन। पहिलो कार्यकालमा 3 वर्ष कन्टिन्यू एउटा सरकार गएको थियो, त्योभन्दा पछाडि मिलिजुली सरकार नै छ। काम गर्ने कुरामा धेरै अप्ठ्याराहरू छन्। त्यस कारणले हामीले सोचे अनुसारको परिणाम ल्याउन नसक्नुको प्रमुख कारण भनेको ती पुराना ऐनहरूलाई संशोधन गरेर समय अनुसारको समय सापेक्ष परिवर्तन गर्ने कुरामा सङ्घ र प्रदेशमा अझै केही पेन्डिङमा छन्। त्यसलाई अध्ययन गर्ने सिलसिलामै छ। अहिलेसम्म त कर्मचारी ऐन बन्न सकेका छैन, पास हुन सकेका छैन। भर्खर यो सदनले पास गर्ने तयारी भएको मैले बुझेको छु। त्यस कारणले धेरै अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई बिस्तारै एकपछि अर्को गर्दै हामी चिर्दै व्यवस्थापन गर्दै अगाडि बढेका छौँ। केन्द्रले सङ्घले पनि त्यो अनुभूत गरेका छ। हामीले हरेक फोरमहरूमा हामीलाई परेका समस्याहरू, चाहे त्यो सार्वजनिक खरिद ऐनका कुराहरू हुन्, चाहे दहतर बहत्तर सङ्कलनका व्यवस्थापनका कुराहरू हुन्, चाहे खानी नदी नदीजन्य पदार्थका कुरा, कर्सरका कुरा, हाम्रो आन्तरिक आय वृद्धि गर्ने कुरा, त्यो सँगसँगै हामीले विपद महामारी समस्याहरूमा त्यो व्यवसायीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा केही सेवा सहुलियतका विषयहरूलाई पनि प्रष्ट रूपमा त्यो केन्द्र र सङ्घबाट निर्देशन अथवा ऐन जारी नभएको कारणले, कार्यविधि नआएको कारणले गर्दा केही समस्याहरू भएको छ। त्यसलाई बिस्तारै हामी अब अहिले सबैले अनुभूत गरेको सवाल भएको कारणले गर्दा यो समाधान हुँदै जान्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै अब अलिकति यो विषय बेरुजुको विषयलाई उठाउँ। महालेखा परीक्षकको कार्यालयको तर्फबाट राष्ट्रपति समक्ष प्रतिवेदन पेश भएको छ र देशैभरि चाहिँ जुन बेरुजुको छ त्यसको तथ्याङ्क पनि बाहिर आएको छ। तपाईँले अहिले चाहिँ धेरै खास गरी नागरिकहरूको जिज्ञासा चाहिँ के छ भने स्थानीय तह भइसकेपछि त्यहाँ धेरै बेरुजु भयो, 753वटा स्थानीय तह चाहिँ बेरुजुको अथवा अनियमितताको अड्डा भए भन्ने किसिमको उहाँहरूको त्यस्तो किसिमको आरोप पनि छ। तपाईँले 8 वर्षदेखि लिड गरिरहनु भएको छ एउटा गाउँपालिकालाई, 753 मध्ये एउटा स्थानीय तहको हजुरले नेतृत्व गरिरहनु भएको छ। त्यसलाई चाहिँ नागरिकले कुन तरिकाले बुझ्ने, त्यो चाहिँ कसरी बुझ्न सकिन्छ?
पहिलो कुरा बेरुजु भ्रष्टाचार होइन। यो लोकप्रिय तपाईँहरूको यो कृषि रेडियो, रेडियो राजमार्ग मार्फत म सबै आदरणीय महानुभावलाई अनुरोध गर्न चाहन्छु, यो कतिपय प्रमाण अथवा कागज नपुगेका नियमन गर्नुपर्ने विषय, कतिपय सम्प्रेषण गरेर व्यवस्थापन गर्नुपर्ने विषय र कतिपय चाहिँ तिर्नै पर्ने विषय, यो धेरै 3-4 पटक शीर्षकका त्यहाँ उल्लेख गरेका हुन्छ त्यो महालेखा परीक्षणबाट अडिट गर्दाखेरि पनि। त्यो सँगसँगै अहिले बेरुजु किन स्थानीय तहमा वृद्धि भयो भनेर भन्ने कुरा जहाँसम्मको सवाल छ, त्यो बेलामा जुन बेला लोकतन्त्र यो देशमा आएको थिएन, गणतन्त्र आएको थिएन, हाम्रो स्थानीय तहमा जम्मा जम्मी 50-60 लाख एउटा गाविसमा आउँथ्यो। त्यसको बेरुजु स्वाभाविक रूपमा 2-4 लाख हुन्थ्यो होला। अहिले हामी 1 अरबभन्दा बढीको बजेट विनियोजन गर्छौँ र विनियोजन गरे बजेटको सम्झौता भएर केही पेस्की लगेका रकम छन् भने भुक्तानी फरफार नहुँदा त्यो पनि बेरुजु देखिन्छ। त्यो सँगसँगै मैले अघि नै भने केही ठेकेदारहरूले पैसा तिर्न बाँकी हुन्छ, आर्थिक वर्ष उनीहरूले असार मसान्तमा तिर्नुपर्ने पैसा बाँकी राख्छन्, हर्जना तिर्न तयार हुन्छन्, ब्याज तिर्न तयार हुन्छन्, उनीहरूले आफ्नो व्यवसायमा घाटा भए विषय देखाउँछन्, छुटको लागि अनुरोध गर्छन्, अदालतमा मुद्दा हाल्न जान्छन्। त्यसमा पनि त हाम्रो गाउँपालिका कुरा गर्ने हो भने त त्यस्ता खालका शीर्षकको बेरुजु पनि 8-10 करोड छ, किनकि उहाँहरूले चुक्ता गर्नुपर्ने पैसा हामी तारन्तार चिठी काटिरहेछौँ, तर उहाँहरू मुद्दा गर्न जानुभएको छ। अदालतमा विचाराधीन मुद्दाको बारेमा गाउँपालिकाले निर्णय गर्न सक्दा पनि सक्दैन। अनि उहाँहरू आफ्नो प्रमाण आफ्नो दलिल पेश गरेर म घाटा भयो, हामीले यो खालको काम गर्न खोजेका थियौँ, कहिले सङ्घीय सरकारले बन्द गराउँछ, कहिले प्रदेश सरकारले बन्द गराउँछ, कहिले स्थानीय अवरोध हुन्छ, अनि हामी भनेअनुसार तिर्न सकेन, हामीलाई न्याय चाहियो भनेर गएका हुन्छन्, त्यो पनि बेरुजु रहन्छ। त्यति मात्र होइन, हिजो पञ्चायतकालदेखिबाट हिजो लोकतन्त्र के अरे प्रजातन्त्र आइसकेपछि गाविस हुँदाको अवस्थामा पञ्चायतकालको बेरुजु सर्यो, अनि अहिले गणतन्त्र आउँदाखेरि त्यो अवस्थासम्मको बेरुजुहरू हिजो 4.5वटा गाविसको बेरुजु थाक्रेमा आए जस्तै सबै स्थानीय तहमा ती बेरुजुहरू पनि सर्दै आएछन्। कोही तिर्नुपर्ने कुरामा मृत्यु भइसकेको छ, कोही अझ पनि नियमन गरेर तिर्नुपर्ने कुरा बाँकी छ, त्यो कुराहरूलाई पनि सर्दै आएको छ। त्यस कारणले गर्दा यो बेरुजु अब भोलम बढ्यो, भोलम बढ्नुको मुख्य कारण भने स्थानीय तहमा रकम धेरै आउँछ, तर भ्रष्टाचार गरेर भोलम बढ्यो भन्ने कुरा होइन। यो चाहिँ यो यसमा कागजपत्र मिलाउन बाँकी कुरा, फरफार गर्न बाँकी कुरा, पेस्की असुल पेस्कीलाई भुक्तानी गर्न बाँकी कुरा, र हामीसँग त गत वर्ष पनि यो समस्या रह्यो, किनकि हामीले योजना सम्झौता गरायौँ, हामीले बजेटको भोलम ठुलो बनायौँ, आन्तरिक आयलाई बढी प्रक्षेपण गऱ्यौँ, धेरै उठ्छ भन्ने अनुमान गऱ्यौँ, अनुमान गरेर बनाएको बजेट र आन्तरिक आय मेल खाएन, त्यस कारणले गर्दा धेरै उठ्न सकेन। त्यस सम्झौता गरे ती पनि बेरुजुको रूपमा रहे र मैले अघि भने जस्तै ठेकेदारहरूले पनि बुझाउनु पर्ने बाँकी पैसा अझै बुझाउन बाँकी रह्यो र त्यो कारणले गर्दा भोलम बढिया देखिया हो। र यसलाई अन्यथा नमानिकन हामीलाई घटाउने कुरामा, यसलाई नियमन गर्ने कुरामा, सम्प्रेषण गराउने कुरामा, कागजपत्र भरपाई नपुगेका कुरालाई कागजपत्र, यसको मतलब फेरि नपुगेका कुरा फेरि मिलाएर खान खोजे त्यो होइन। नपुगेका हिजो अडिटले देखाएका यी कागज नपुगेका कारणले गर्दा यसलाई नियमन गर्नुपर्नेछ भन्ने जुन औँल्याएको छ, काम भएका तर कागजपत्र पुर्याउनु छैन, पुगेन भने अब गाउँका सिधा सादा मान्छेहरूले लगेको सम्झौता गरे विषय त्यसलाई पुरा गर्ने कुरा। र त्यो सँगसँगै अरू कति पनि समस्या के भएको छ भने हाम्रो गाउँपालिकाको कुरा गर्ने हो भने हामीले सरकारले निःशुल्क शिक्षा घोषणा गरेको छ। निःशुल्क शिक्षा घोषणा गरिसके दरबन्दी त व्यवस्थापन गर्नुपर्छ नि यथेष्ट, तर स्थानीय सरकार आइसकेपछि त्यो व्यवस्थापन गर्ने दायित्व हाम्रो भयो। हिजो हामीले 3 कक्षाको विद्यालयलाई 5 कक्षा बनायौँ, 5 कोलाई 8 बनायौँ, 8 कोलाई 10 बनायौँ, 10 कोलाई 12 बनायौँ। भूगोलका हिसाबले, त्यहाँको जनसङ्ख्याको हिसाबले भौगोलिक दूरीलाई पार गरेर जान सकिने, खोला खोल्सा जान सकिने विद्यार्थीको अवस्था थिएन र हामीले विद्यालय अपग्रेड गर्दै लग्यौँ, तर सङ्ख्या कम भयो, टिचरहरूको सङ्ख्या कम भयो विद्यार्थी अनुपातमा। त्यस कारणले गाउँपालिकाले 93वटा दरबन्दी माध्यमिक, निम्न माध्यमिक तत्कालीन र आधारभूत तहको दरबन्दी व्यवस्थापन गऱ्यौँ। अहिले हामीसँग आन्तरिक आय थियो बढी, त्यो आन्तरिक आयलाई हामीले त्यही तलबमा व्यवस्थापन गर्थ्यौँ। अब नपुगिसकेपछि समानीकरण अनुदानसँग पनि सहारा लिनुपर्ने भयो हामीले, अनि त्यो खुवाउँदा त्यसलाई पनि बेरोजगारी देखाइदिने कुरा भएको छ, त्यो भ्रष्टाचार हो र।
हामी लगभग 3.5 करोड 4 करोड पैसा शिक्षकलाई तलब खुवाउनुपर्छ। शिक्षक मात्रै होइन, यहाँ अहिले हरेक वडामा एकजना कृषि प्राविधिक र एकजना भेटनरी प्राविधिक हामीले नियुक्ति गऱ्यौँ अथवा त्यो भ्याकेन्सी गऱ्यौँ। त्यो किन भन्दा साँच्चै हामी कृषिलाई प्रमुखताको साथ उठाउने हो भने त किसानलाई लागेका रोग, पशुमा लागेका रोगहरू, किसानले पाउने सेवा सहुलियतका बारेमा अनि चिकित्सकहरूको परामर्श, प्राविधिकहरूको परामर्श त्यही वडाबाट दिनुपर्छ भन्ने गरी गऱ्यौँ। अब त्यो पनि हाम्रो आन्तरिक आयले मात्रै धानेन, त्यही कुरालाई पनि अडिटले बेरुजुको रूपमा देखाइदिएको छ। त्यस कारणले कतिपय सवाल चाहिँ मैले अघि नै भनिसकेँ, विगतको कानुन, विगतको ऐन अलि व्यावहारिक छैन। यी हाम्रा समस्याहरू बुझेर त्यसलाई परिमार्जन गर्दै जाने कुरामा केन्द्रीय सरकारले व्यवस्थापन गर्ला, प्रदेश सरकारले व्यवस्थापन गर्ला। त्यस कारणले बेरुजु यी आधारमा बढे हो, तल तल न्यूनीकरण गर्दै जाने कुरा र व्यवस्थापन गर्दै जाने कुरामा हामीहरू पनि चिन्ता र चासोको विषय बनिएको छ। जहाँ आन्तरिक आय छँदै छैन त्यो बेरुजु शून्य छ, जहाँ आन्तरिक आय छ त्यो बेरुजु बढिया छ। हेर्दा के देखिन्छ भने आन्तरिक आय धेरै भएपछि त निर्वाचित जनप्रतिनिधि जे पनि निर्णय गर्दा रहेछन् कि त्यो होइन। तर हामी त्यसलाई, म प्रश्न भन्छु फेरि पनि, कुनै पनि जनप्रतिनिधिको नाममा तिर्नुपर्ने गरी काहीँ लेखिया छैन। तर मात्र के भन्दा हामीले गरेका निर्णयहरू, हामीलाई व्यावहारिक कठिनाइका कारणले भएका निर्णयहरूमा केही सैद्धान्तिक बेरुजुको रूपमा लेखिया छ, त्यसलाई नियमन गर्नुपर्नेछ, मात्र यति हो।
अब हामी गाउँपालिकातर्फै फर्क्यौँ। हामी आर्थिक वर्ष 81-82 को अन्तिम महिनामा छौँ। यो जेठको पहिलो हप्ताको कार्यक्रम रेकर्ड गरिरहेका छौँ। यो वर्ष हामीले गाउँपालिकाले सम्पादन गरेका कामहरू के कस्ता रहे, महत्त्वपूर्ण कामहरूको चाहिँ हजुरले सूची भन्न त लामो हुनसक्छ, के के थिए त्यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण?
अब पहिलो कुरा दुर्गामी हामी पहिलो प्राथमिकता त सडकलाई नै दिएका थियौँ। केही पिच गर्नुपर्ने कुरा, समपूरकमा के समावेश गराएर प्रदेशमा समन्वय गरेर गर्ने कुरा, के खानेपानीका आयोजनाहरूका कुरा, के पूर्वाधारमा जुन हामीले पार्कहरूको निर्माणका कुरा र किसान सहुलियतका विषयहरूमा थियो। र मैले अघि नै भनिहालेँ, बजेटको भोलम ठुलो भएको कारणले गर्दा हामीले विनियोजन गरेका योजनाहरू सबै काम गर्न सकिने अवस्थामा हामी छैनौँ। गत वर्षको भुक्तानी दिन बाँकी नै 8-9 करोड पैसा थियो, त्यो यसै हामीसँग घट्ने भइगयो। आन्तरिक आय जे प्रक्षेपण गऱ्यौँ त्यो उठेन। त्यसो भए हचुवाको भएर बजेट बनाउने हो त भन्दा हामीले फेरि बजेटको सीमामा गत वर्षको अङ्कलाई आधार मानेर अहिले बनाउनुपर्छ। गत वर्ष त्यो विगत वर्ष हामीले बजेटको सीमा बनाइरहँदाखेरिमा हाम्रो 13-14 करोड आम्दानी अर्को पहिलो वर्ष भएको थियो, त्योभन्दा घटाउन पाइँदैन। तर त्यो अनुमान हामीसँग मिलेन, नमिलेको कारणले गर्दा हाम्रा धेरै कुराहरू गर्न बाँकी छ। अहिले हामी बहुत अत्यास लाग्दो अवस्थामा छौँ। सम्झौता भएका भुक्तानी दिन सकिने अवस्था छैन। सबै उपभोक्ता समितिका आदरणीय अध्यक्षहरू आउनुहुन्छ, पैसा कहिले आउँछ भन्नुहुन्छ, मजदुरको पैसा दिन बाँकी छ, सिमेन्टको पैसा दिन बाँकी छ, डन्डीको पैसा दिन बाँकी छ, अथवा गाडीको बाँकी छ, मेसिनको बाँकी छ, तेलको बाँकी छ, सबै समस्याहरू छन्। तर समस्यामा आत्तिएर होइन, त्यसलाई व्यवस्थापन गरेर जाने कुरामा हाम्रो तयारी छ। आज पनि हामी शाखागत समीक्षा गऱ्यौँ। शाखागत बैठक सबै शाखाका प्रमुखहरू, सबै शाखाका प्रतिनिधिहरू, वडाका वडा सचिवहरू सबै राखेर तपाईँको प्रगति विवरण पेश गर्नुहोस्। काम कति भयो, कुन शीर्षकको काममा तपाईँको शाखामा जिम्मेवारीमा कति पुरा भयो, भएको भए भएको कति, नभएको भए कारण के, अब कसरी जाने भन्ने कुरा पनि गरेका छौँ। त्यस कारणले तुलनात्मक रूपमा हामीले सोचे अनुसारको परिणाम प्राप्त हुन सकेका चाहिँ छैन। तर पनि हामी अझ यो फेरि असारे बजेट भन्ने पनि चलन छ, तर हाम्रो आर्थिक आयले भ्याएसम्म हामी काम अहिले पनि कन्टिन्यू गरिरहेछौँ। जेठ मसान्तसम्म काम हुनेसम्म गर्छौँ, तर सन्तोषजनक रूपमा अगाडि बढ्नलाई हामीलाई आर्थिक अवस्था अथवा हाम्रो आन्तरिक आय र त्यहाँमाथि केन्द्रीय सरकारले पनि समानीकरण अनुदानमा केही घटाउने कुरा आइसकेको छ। किनभने हाम्रो मात्रै अथवा स्थानीय तहका हिसाबले गाउँपालिका थाक्रेको मात्रै आन्तरिक आय घटेको होइन, हामी सबैलाई थाहा छ नेपालको सबैतिरको आन्तरिक आय घटेको छ। त्यस कारणले गर्दा यो चपेटा त्यो केन्द्रीय सरकारबाट जे खालको समस्या सिर्जना भएको छ त्यो केन्द्र हुँदै प्रदेश हुँदै स्थानीय तहसम्म, त्यो वडासम्म, त्यो टोलसम्म पनि पुग्छ। त्यसको असरले गर्दा सोचेअनुसार परिणाम ल्याउने कुरामा अलिक गाह्रो भएको छ।
हामीले बनाएको नीति कार्यक्रम र बजेटको प्राथमिकीकरण जुन थियो त्यो प्राथमिकीकरण अनुसारको हामीले कार्य सम्पादन गर्नलाई असहजता भएको हो र हाम्रोमा।
अब हामीले एउटा निर्णय कार्यपालिकाले के गरेका छौँ त भन्दा उपभोक्ता समिति बनाउने बेलामै उहाँहरूलाई अनुरोध गर्ने, उपभोक्ता समिति बनाउँदाखेरि उहाँहरूलाई कुरा गर्ने, कुरा के गर्ने त भन्दा पैसा अहिले नआउन सक्छ, अर्को आर्थिक वर्ष पनि जान सक्छ, त्यस कारणले तपाईँहरू यसलाई अब यो अन्यथा नमानिकन काम गर्न सकिन्छ भन्ने मात्रै सुरु गरौँ। वडा अध्यक्षहरूले वडापालिकाका सबै सदस्यहरू बसेर निर्णय गरेर योजना सम्झौता गराएका छौँ। केही केही समस्या भएको छ, त्यसलाई पनि प्राथमिकरण गर्दै साना साना 50,000 1 लाखका योजनाहरूलाई पहिलो प्राथमिकतामा राख्दै ठुलो योजनाहरूलाई अलिक पर सारेर भुक्तानीको व्यवस्थापन गर्ने गरी जाने हाम्रो सोच छ। त्यो अनुसार जान्छौँ र केही पैसाहरू जम्मा भयो त्यसलाई पनि प्राथमिकरण गर्दै दिने काम भएको छ। केही केही समस्याहरू छन् र यसलाई अब निराकरण गर्दै जाने सोच छ।
जस्तै अब हाम्रो परिस्थिति हामीले सोचेको जस्तो प्रतिकूल भएन भने अथवा यही तरिकाले गइरह्यो भने हामी असार 10 गते हाम्रो नीति कार्यक्रम र बजेट पेश गर्दैछौँ भनेको अब एक महिना बाँकी छ हामीसित। अर्को यो आर्थिक वर्ष 82-83 को लागि अहिले पूर्व बजेट छलफल अब गाउँ गाउँमा टोल टोलमा भेलाहरू पनि हुने कार्यक्रमहरू लगभग यो महिनाभित्रमा सबै सकिसक्छ होला। हजुरले के आह्वान गर्न चाहनुहुन्छ थाक्रेवासी नागरिकहरूलाई?
म पहिलो कुरा त अब हामी बजेट पूर्व तयारी बैठक अहिले मात्रै होइन, यो महिनामा हामीले जिल्लाले पनि हामीलाई त्यो खालको सर्कुलर गरेर बोलायो, प्रदेशमा पनि त्यो विषयमा आयो र विषयगत मन्त्रालयहरूले पनि हामीलाई अस्ति भर्खर प्रदेश आर्थिक मामिला मन्त्रालयले हेटौँडामै यो छलफल आयोजना गरेका थियो। समस्या के छन्, बजेट बनाउने कुरा छ, कुनलाई प्राथमिकतामा राख्नुपर्छ, तपाईँहरूका अनुभव के छन् भनेर यो बागमती प्रदेशभरिका अध्यक्षहरू, उपाध्यक्षहरू, प्रमुख प्रशासकीय अधिकारी बोलाएर पनि छलफल भएको थियो। सामाजिक विकास मन्त्रालयले पनि काठमाडौँमा एउटा बैठकको आयोजना गरेका थियो। हामीले आफ्ना सुझावहरू, हाम्रो अनुभवलाई सँगालेर आफ्ना सुझावहरू त्यहाँ पनि प्रस्तुत गरेका छौँ। अब गाउँपालिकाको विषय छ, अहिले भर्खर पनि छलफल भएको थियो। पर्सि बिहान 4 गते बिहान हामी कार्यपालिकाको बैठक बस्दैछौँ। त्यो बैठकमा अब हामी टोल बस्ती भेलाको कार्यक्रम सुरु गर्ने निर्णय पनि गर्छौँ र विज्ञहरू, राजनीतिक पार्टीका दलका श्रद्धेय नेताहरू, त्यो सँगसँगै हिजोका पूर्व निर्वाचित जनप्रतिनिधि जोसँग अनुभव छ उहाँहरू, विषयका शाखा अनि लगायतका सहकारी सङ्घ संस्था, नागरिक समाज राखेर एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्छौँ। त्यसभन्दा बाहेक अनि त्योभन्दा पछाडि फेरि उहाँहरूका सुझावलाई सङ्कलन गर्दै, स्थानीय रूपमा आएका सुझावलाई पनि सङ्कलन गर्दै हाम्रो बजेटको सीमाभित्र रहेर अनि गाउँ कार्यपालिकाको बैठकमा घनीभूत छलफल गर्छौँ। हामी विषयका शाखाको पनि छलफल र प्रतिवेदन बुझेर छलफल गर्छौँ र हाम्रो सीमाभित्र रहेर पहिलो त हाम्रो योजना कृषिलाई नै पहिलो प्राथमिकतामा अथवा उत्पादनलाई नै पहिलो प्राथमिकतामा राख्ने विषय छ। उत्पादन भन्ने बित्तिकै तरकारी मात्रै होइन, अरू विषय हुनसक्छ। म अहिले नै यो हो भन्ने कुरा खोल्न चाहन्न, केही नयाँ सोच पनि हामीले लिएका छौँ। त्यसलाई व्यवस्थापन गरेर जाने गरी बजेटलाई हामी बजेटसँगै अब के नयाँ आउन सक्छ, नयाँ कुरा समावेश गर्नुपर्ने विषय के हुन सक्छन् भन्ने विषय पनि विज्ञहरूसँग अथवा मैले अघि भनेका समूहहरूसँग बसेर छलफल गरेर आएका विषयलाई मध्यनजर राख्दै नीति कार्यक्रम र बजेट बनाउने तयारीमा छौँ।
केही आह्वान हुनसक्छ हजुरको नागरिकको लागि?
म अनुरोध गर्न चाहन्छु थाक्रे गाउँपालिकाका आदरणीय सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइहरूलाई के हो भने हाम्रो बजेटको सीमा सानो छ, अप्ठ्यारो परिस्थिति छ र हामीले एउटा प्रचलन छ हामीसँग। हामी टोल भेला, बस्ती भेला अनि वडापालिका सबै हुँदै हुँदै 7 चरण पार गरेर हामी आउनुपर्छ। तर असीमित आकाङ्क्षाहरू, असीमित योजनाहरू हामी पेश गर्ने प्रचलन छ। म पनि त्यही गर्छु, अरू पनि त्यही गर्छ। तर म अनुरोध गर्छु कि होला आवश्यकता छन्, सीमा छ, धेरै आवश्यकता छन्, हामीसँग भएको बजेटको सीमालाई मध्यनजर राख्दै सम्पूर्ण टोल बस्तीमा रहनुहुने आदरणीय महानुभावले पनि यो 1 नम्बरमा गर्नुपर्ने काम हो, यो 2 नम्बरमा हो, यो 3 नम्बरमा हो, यसरी राखेर तपाईँहरूका सुझाव आए भने र आजभन्दा अगाडि थाक्रे गाउँपालिकाले गरेका कामभन्दा बाहेक नयाँ विषय, यो विषयमा अगाडि जान सक्दा गाउँपालिका अझै समृद्ध बन्न सक्छ। हामीले तय गरेको नारा समृद्ध थाक्रे र सुखी थाक्रेवासी भन्ने हाम्रो परिकल्पना, त्यो नारा साकार बनाउनलाई यसले सपोर्ट गर्न सक्छ भन्ने सोच अन्यत्र भूगोलमा घुमेर आफ्नो व्यवहारिक ज्ञानले त्यही भूगोलभित्र बसेर आफ्ना अनुभवले सम्पूर्ण आदरणीय प्रबुद्ध वर्गहरूले टोल भेला, बस्ती भेला र गाउँपालिकाले आयोजना गरेको भेलामा सल्लाह दिएर, सुझाव दिएर यहाँ दिनुहुनेछ र हाम्रो सीमाभित्र रहेर हामीले उहाँहरूको सुझावलाई ग्रहण गर्दै अगाडि जानेछौँ। सकारात्मक सोचले सल्लाह दिनको लागि र यो थाक्रेको समृद्धिको लागि सबैको स्वर, सबैको मन, वचन र कर्म एउटै हुनेछ। त्यसमा एउटै स्वर आवाजले हामीहरूलाई सहयोग गर्नुहुनेछ, सल्लाह दिनुहुनेछ, सुझाव दिनुहुनेछ। म सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई यो अनुरोध गर्न चाहन्छु।
हस्, प्रतिकूल मौसम र असाध्यै व्यस्त कार्यसूचीको विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। समय दिनुभएको भएकोमा हजुरलाई धन्यवाद।
यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि आज मात्रै पनि हामी 4-5 वटा कार्यक्रममा सहभागिता जनाइरहेका छौँ। त्यस कारणले गर्दा अब यो मैले अघि नै भने हाम्रो व्यक्तिगत जिन्दगी हुँदैन र यो राजनीतिक रूपमा काम गर्ने मान्छे भनेको सामाजिक मान्छे हो। त्यस कारण सामाजिक मान्छेले सामाजिक मूल्य मान्यताभित्र रहेर म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अदालतले के के निर्णय गर्छ, के आदेश दिन्छ, कानुन मात्रै ठुलो कुरा होइन। हामीले सामाजिक परम्परा, सामाजिक मूल्य, सामाजिक मान्यता, रीतिरिवाज, परम्परालाई पनि कायम राख्दै संस्कृतिलाई पनि जोगाउँदै र अरूले हेर्दाखेरि पनि ठिकै हो भन्ने खालको भावनाका साथ काम गर्ने प्रेरणा हामी सबैलाई मिलोस्। म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्।